बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व असहाबिहि अजमाइन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अनुमति कसैको घरमा प्रवेश गर्नको लागि अनुमति लिने शिष्टाचारहरूको सम्बन्धमा आज अनुमति माग्नेले ढोकाको दायाँ वा बायाँतर्फ उभिनु पर्दछ भन्ने कुराको बारेमा हामी भन्ने विषयमा हामी कुरा गर्नेछौँ। अनुमति लिनको लागि ढोकाको अगाडि अस्सलामु अलैकुम, के म आउन सक्छु भनिसकेपछि वा अस्सलामु अलैकुम भनिसकेपछि मूल ढोकाको ठिक सामु नै उभिनु हुँदैन, किनकि ढोका खोल्ने बित्तिकै भित्रका सबै कुराहरू देखा पर्छन्। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका र बानी यो थियो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यदि अनुमति लिनुहुन्थ्यो भने अनुमति लिइसकेपछि ढोकाको दायाँ वा बायाँतिर उभिनुहुन्थ्यो। जस्तै अब्दुल्ला इब्ने बुस्र रदियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि काना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इजा आता बाबा कौमिन लम यस्तकबिलिल बाब। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब कसैको घरको अगाडि ढोकाको अगाडि आउनुहुन्थ्यो त सिधै ढोकाको चाहिँ स्पष्ट ढोकाकै सामु चाहिँ उभिनुहुन्थेन। मिन तिल्का वजही, त्यसको ठिक सामने चाहिँ उभिनुहुन्थेन, तर हो नबी सल्लल्लाहु अलैहि वसल्लम ढोकाको दायाँ वा बायाँतर्फ उभिहाल्नुहुन्थ्यो र भन्नुहुन्थ्यो अस्सलामु अलैकुम, अस्सलामु अलैकुम सोध्नुहुन्थ्यो। नबी सल्लल्लाहु अलैहि वसल्लमले सलाम गरेर यो अनुमति लिनुहुन्थ्यो र कि त्यतिखेर चाहिँ घरका चाहिँ जुन घरहरू थिए त्यो घरहरूका पर्खालहरू हुन्थेन। पर्खाल घर आज त पर्खाल बनाएर त्यसको भित्र घर हुन्छ हैन, बिचमा घर हुन्छ, तर त्यो गरिबीको जमाना थियो र त्यहाँको चाहिँ समाज पनि त्यस्तै, संस्कृति पनि घर बनाउने सब चाहिँ त्यही थियो कि घर बनाउँथे तिनीहरू, तर त्यसको पर्खाल हुन्थेन, ठिक ढोका नै हुन्थ्यो। अनि ढोकाको अगाडि गएर नबी सल्लल्लाहु अलैहि वसल्लम अस्सलामु अलैकुम अस्सलामु अलैकुम ढोकाको ठिक सामुन्ने अगाडि नभई त्यसको दायाँ वा बायाँतर्फ उभिएर चाहिँ अनुमति लिनुहुन्थ्यो। त अस्सलामु अलैकुम भनेर ढोकाको दायाँ वा बायाँ उभिनुपर्छ, सिधै ठिक ढोकाको अगाडि उभिनु पनि हुँदैन। यो अनुमति लिने शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई चाहिँ यी सामाजिक जुन इस्लामले समाजको स्थापना गरेको छ त्यसको सबैको पालना गर्ने अल्लाह हामी सबैलाई साहस देऊन्, आमीन।